नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज 38औं दिन हामी न्युट्रालिटी भनेको के हो र प्युटेटिभ अर्थ के हो भनेर जानकारी लिन्छौँ। जस्तो हामीले गएको पाठमा के पढाएको थियौँ, फ्याक्ट्स भनेको जुन कुरो जसलाई साँचो मानिन्छ त्यसलाई फ्याक्ट हो। अर्को हाइपोथेसिस, जसलाई सपना अथवा अवास्तविक अथवा झुटो मानिन्छ त्यो हाइपोथेसिस हो। अब आज हामी चाहिँ तेस्रो क्याटेगोरी, तेस्रो वर्गमा पढ्दैछौँ, तेस्रो वर्ग हेर्दैछौँ, त्यो भनेको न्युट्रालिटी, जस्ट आइडिया मात्रै हो। न्युट्रालिटी भनेको के हो त? ट्रु हो, फल्स हो, स्पिकरलाई थाहा छैन, खालि त्यसको बारेमा एउटा धारणा मात्रै व्यक्त गर्ने। भनेपछि तिन प्रकारको, एउटा फ्याक्ट, अर्को फ्याक्ट भनेको ट्रुथ जस्तो भयो, ड्रिम फल्स जस्तो भयो, अनि जस्ट आइडियाज भनेको चाहिँ फल्स पनि होइन, ट्रु पनि होइन, खालि आइडिया मात्रै भयो। अब हामी यसै गरी वेदर कहाँ प्रयोग गर्ने, सुड कहाँ प्रयोग गर्ने, न्युट्रल आइडिया व्यक्त गर्न, त्यो पनि हामी सिक्छौँ आज। न्युट्रालिटी भनेको के हो त भन्यो भने न्युट्रालिटी भनेको मेबी जो हुन सक्ने सम्भावना, भनेको एउटा पक्ष पनि लिया हुँदैन, फ्याक्ट पनि होइन, ड्रिम पनि होइन, खालि न्युट्रल मात्रै। जस्तो it's best for Sara to be patient, साराले धैर्यवान हुनु राम्रो हो, तर सारा धैर्यवान हुन्छन् हुन्नन् हामीलाई थाहा छैन। I want John to agree, म जोनले स्वीकार गरोस् भन्ने चाहन्छु, तर जोनले स्वीकार गर्ला भन्ने थाहा छैन, जोनले स्वीकार नगर्ला, सहमत होला असहमत होला थाहा छैन। र यी वाक्यहरूमा के हुन्छ त, स्पिकरले खालि एउटा सम्भावनाको बारेमा सोच मात्रै बनाएको हुन्छ। अब फ्याक्ट र न्युट्रालिटीको तुलना गरौँ। जस्तो एउटा शब्दको फरकले वाक्यलाई फ्याक्टबाट न्युट्रल आइडियामा लैजान्छ। जस्तो द्याट प्रयोग गऱ्यो भने के हुन्छ, वेदर प्रयोग गरे के हुन्छ। जस्तो फ्याक्टमा हेरौँ, did you know that John has agreed, जोनले स्वीकार गर्यो नि, तिमीलाई थाहा छ। यसको अर्थ के हो? फ्याक्ट हो, जोनले स्वीकार गर्यो भन्ने कुरो तथ्य भयो द्याट प्रयोग गर्दा। अब अर्को, do you know whether John has agreed, ए जोनले स्वीकार गर्यो कि गरेन तिमीलाई थाहा छ भने। अब यसो थाहा छैन मलाई, जोनले स्वीकार गर्यो पनि थाहा छैन, गरेन पनि थाहा छैन, खालि मैले प्रश्न मात्रै गरेको। भनेपछि वेदर प्रयोग गर्दा न्युट्रल हो, द्याट प्रयोग गर्दा फ्याक्ट हो। अब हामीले यो इन्फर्मल स्पोकन इङ्ग्लिसमा हामी वेदरको सट्टा इफ प्रयोग गर्न पनि सक्छौँ न्युट्रल क्वेसनको लागि। अब सुड हामी प्रयोग गर्ने सामान्यतया सल्लाह दिनको लागि, जस्तो you should it, खानुपर्छ भन्ने अर्थमा। तर सुड चाहिँ अन्त कहाँ प्रयोग हुन्छ त? ग्रामरमा स्पेसल जबको लागि, भनेको एउटा न्युट्रल आइडिया, फ्याक्टको लागि होइन कि न्युट्रल आइडियाको लागि हामी सुड प्रयोग गर्छौँ। र यो सुडलाई हामी के भन्छौँ? प्युटेटिभ सुड भन्छौँ। प्युटेटिभ भनेको के हो? एस्युम्ड, मानिएको, सपोज गरिएको लाई हामी न्युट्रल प्युटेटिभ भन्छौँ। प्युटेटिभ should, suppose should. अब सुड प्रयोग गर्ने है, फ्याक्ट र आइडिया तुलना गरेर हेर्ने। जस्तो फ्युचरको बारेमा कुरा गर्दा हामी फ्याक्ट पनि राख्छौँ, अर्को आइडिया पनि हुन्छ। जस्तो the railways will be improved, रेलवेमा सुधार गरिनेछ भनेको, यसको अर्थ के हो त? हामीलाई थाहा छ यो सुधार हुन्छ, यो हुनेवाला छ। तर idea, the idea is that railway should be improve, रेलवेमा सुधार गरिनुपर्छ भन्ने धारणा छ। यो कसैले सुझाव दिएको हो, यो हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसकारण यहाँ सुड प्रयोग गर्नु भनेको के हो? एउटा प्रस्ताव अथवा एउटा सुझावको मात्रै हो। अब सुड विशेष फिलिङका साथमा चाहिँ सुड प्रयोग गरिन्छ। जस्तो सरप्राइज, पिटी जनाउनु पर्यो भने हामी आइडिया should प्रयोग गर्छौँ। जस्तो it's a pity that अथवा I'm surprise that अथवा it's unthinkable that, यस्ता शब्दहरूसँग चाहिँ हामी के गर्छौँ? सुड प्रयोग गर्छौँ। जस्तो I'm surprise that your wife should object, तिम्रो श्रीमतीले आपत्ति जनाउने कुरो चाहिँ सुन्दा मलाई अचम्म लाग्यो। तर यसको अर्थ उसको वाइफले आपत्ति गरेको पनि हुनसक्छ, साँच्ची नै गरेको पनि हुनसक्छ। तर साँच्ची नै गरे पनि यहाँ सुड प्रयोग गर्नुको अर्थ के हो त? उनले आपत्ति जनाउनु, उनले आपत्ति जनाएको तथ्य होइन कि उनले आपत्ति जनाउने जुन धारणा छ नि त्यो नै के भयो? आश्चर्यजनक। अब हामी एकचोटि फर्मल इन्फर्मलको रजिस्टर चेक गरेर हेरौँ।
कसरी प्रोफेसनल हुने त? स्टाइल डिफरेन्स हेरौँ। जस्तो फर्मल रिटनमा के हुन्छ? सब्जङ्क्टिभ अथवा सुड प्रयोग हुन्छ। It is necessary that every member inform himself. यो के आवश्यक छ? हरेक सदस्यलाई चाहिँ जानकारी गराइनुपर्छ, गराइनु पर्ने कुरो आवश्यक छ। It's necessary that every member inform himself अथवा should inform himself. Spelling गल्ती भएछ नेसेसरीको। अब इन्फर्मल स्पोकन इङ्ग्लिसमा कस्तो हुन्छ त? It is necessary for every member to inform himself. हरेक सदस्यलाई जानकारी, आफैले जानकारी लिनु आवश्यक छ। अब यो सुड प्रयोग गर्नु के हो त? प्राय न्युज पेपरमा अथवा प्रोफेसनल रिपोर्टहरूमा एकदम कमन हुन्छ, किनभने त्यहाँ हामीले प्राय फर्मल ल्याङ्ग्वेज युज गरेका हुन्छौँ। अब सब्जक्टिभ, अब insist, demand, recommend, suggest, require जस्ता भर्बले चाहिँ रियालिटी व्यक्त गर्दैनन्। यसले के गर्छ त? हामी के होस् भन्ने चाहना गर्छौँ, हाम्रो धारणा व्यक्त गर्छ र त्यसै कारणले अङ्ग्रेजीमा सब्जङ्क्टिभ मुड प्रयोग गरेको हुन्छ। र सब्जङ्क्टिभ मुडमा के हुन्छ? भर्ब जहिले पनि बेस फर्ममा हुन्छ, जिरो फर्ममा भनेको त्यहाँ यस लागेको पनि हुँदैन, इडी आइएनजी केही लागेको हुँदैन, खालि खालि यस जिरो फर्म मात्रै हुन्छ। र सब्जेक्ट थर्ड पर्सनमा भए पनि जिरो फर्म नै हुन्छ। जस्तो I insist that he go at once. म के भनेर जोड दिन्छु? ऊ तुरुन्तै जानुपर्छ। अब यहाँ हीसँग सामान्य अवस्थामा के हुन्छ? गोज हुनुपर्ने हो नि, तर यहाँ गो मात्रै हुन्छ, गोज हुँदैन। किन? हामीले चाहिँ उसले के गर्छ भनेर भन्न खोजेको होइन, उसले के गर्नुपर्छ भने हुनाले यहाँ चाहिँ खालि गो मात्रै भयो, सब्जक्टिभ युज भयो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलका खाली ठाउँमा चाहिँ बेस्ट मिनिङ दिने शब्द, ब्राकेटमा भएको बेस्ट मिनिङ दिने शब्द राखेर वाक्य पुरा गर्नुहोस्। 1, do you know that अथवा whether the bank is open. Bank खुला छ कि छैन तिमीलाई थाहा छ भने उसले के भन्नु खोजेको? मलाई आन्सर थाहा छैन। अब फ्याक्ट भएको भए द्याट प्रयोग गर्नु पर्थ्यो, त्यसकारण न्युट्रल भएको हुनाले वेदर प्रयोग गर्ने। Do you know whether the bank is open? Bank खुला छ कि छैन तिमीलाई थाहा छ? मैले त खालि जानकारी लिनु मात्र खोजेको। टूमा it is a pity that he is अथवा should be lonely. अब यहाँ केमा जोड दिनु पर्यो? लोनलीनेसको धारणामा फोकस गर्नु पर्यो। जस्तो it is a pity, यो केही फ्रेजहरूसँग पछाडि के हुन्छ त? हामीले सुड प्रयोग गर्ने होइन, जस्तो पिटेटिभ अर्थमा सुड प्रयोग गर्नु पर्यो। It's a pity that he should be lonely गर्यो। It's a pity that he should be so lonely. अब तिनमा I was told that अथवा whether they had passed the exam. उनीहरूले जाँच पास गरे भन्ने कुरो चाहिँ के हो त? This is a confirmed fact. यो चाहिँ एकदम प्रमाणित तथ्य हो। भनेपछि के भयो? द्याट प्रयोग गर्नु पर्यो। I was told that they had passed the exam. उनीहरूले जाँच पास गरे, त्यो कुरोको जानकारी मलाई दियो। अब चारमा the manager requested that everyone stays अथवा should stay late. यो फर्मल सजेसन अथवा आइडिया हो। आइडिया अथवा सजेसनमा के गर्ने? प्युटेटिभ सुड प्रयोग गर्ने। भनेपछि that everyone should stay गर्ने। अब यहाँ अर्को के हुनसक्छ? स्टे मात्रै गरे भने चाहिँ एभ्री वान स्टे मात्रै गरे पनि हुन्छ। स्टेज होइन, स्टे एसटिएवाई स्टे अथवा should stay भनेको बेस फर्म प्रयोग गर्ने अथवा सुड लागेको फर्म। अब संक्षेपमा न्युट्रलिटी भनेको के हो? स्पिकरले साँचो अथवा झुटो भनेर नमानेको, त्यो न्युट्रल भयो। वेदर र if neutral क्वेसनमा के गर्ने? द्याटको ठाउँमा फ्याक्टमा द्याट प्रयोग गर्ने, अनि न्युट्रल क्वेसन छ भने हो कि होइन भन्यो भने इफ र वेदर प्रयोग गर्ने। फर्मलमा इफ हुन्छ सामान्यतया, फर्मलमा वेदर, अर्को अवस्थामा इफ पनि प्रयोग गर्न मिल्छ। प्युटेटिभ सुडले के गर्छ त? आइडिया अथवा फिलिङ, प्लेन फ्याक्ट होइन कि आइडिया अथवा फिलिङ, धारणा व्यक्त गर्नको लागि प्युटेटिभ सुड प्रयोग गर्छौँ। र पिटी, सरप्राइज, वरी जस्ता फिलिङ जनाउने शब्द पछाडि पनि हामी सुड प्रयोग गर्छौँ। र डिमान्ड फर्मल इङ्ग्लिसमा के हुन्छ त? सुड प्रयोग गर्ने सब्जङ्क्टिभ रूप। जस्तो I suggest he go, आदेश दिनु पऱ्यो भने I suggest he go गर्ने, he goes होइन he go. अब अर्को दिन 39औँ दिन हामी सब्जङ्क्टिभकै बारेमा पढ्नेछौँ। बारेमा च्यानललाई subscribe, like, share, comment view गर्नुहोस्।